कुनै पनि व्यक्ति हराएको छ, उसलाई पाउन पर्यो, थाहा छैन कहाँ छ भन्ने छ भने यो चाहिँ काग तन्त्रबाट लिएको हो। काग तन्त्रबाट यहाँहरूले चाहिँ हराएको व्यक्तिलाई देख्न अथवा चाहिँ थाहा पाउन सक्नुहुन्छ कहाँ गयो भनेर। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। के हुन्छ त भन्दा यदि कुनै व्यक्ति अथवा चाहिँ बालक अथवा चाहिँ बुढो मान्छे होस् या कुनै केही चाहिँ हरायो भने, बाटो बिराएको छ अथवा चाहिँ घरबाट भागेको अवस्थामा भेटिँदैन भने यो चाहिँ एउटा उपाय हो, एउटा लोक उपाय हो। यो उपायले यहाँहरूको त्यो हराएको व्यक्ति भेटिन पनि सक्छ। यहाँहरूले साँझको समयमा कुनै भड्किरहेको अथवा चाहिँ एक्लै कतै चाहिँ हिँडिरहेको कागलाई अथवा चाहिँ आफ्नो गुणमा होइन बिर्सिएर अन्त चाहिँ हिँडिरहेको कागलाई, कराउँदै हिँडेको एउटा मात्रै कागलाई यहाँहरूले समातेर ल्याउनु भयो भने, समात्न सक्नुभयो भने अथवा चाहिँ समातेर ल्याउनु भयो भने त्यसको अगाडि कपुर अथवा चाहिँ सेतो चन्दनको धूप दिनु। त्यो भइसकेपछि त्यसपछि कागलाई पिञ्जरामा राख्नुहोस्। पिञ्जरामा राखिसकेपछि गाईको दुधमा थोरै मह मिसाएर चिनी माटोको भाँडोमा होइन, माटोको भाँडोमा चाहिँ त्यो चाहिँ दिनुहोस्, राखिदिनुहोस्। त्यो राखिसकेपछि यदि कागले रातभरिमा दुध पियो भने शुभ सङ्केत मानिन्छ, नपिएमा अर्को दिन दाना खुवाएर पुनः चाहिँ राति यहाँहरूले दुध दिनुहोस्। त्यो जुन रात कागले दुध पिउँछ त्यसको भोलिपल्ट बिहान त्यसले समातेको अथवा चाहिँ त्यो समातेको स्थानमै लगेर त्यो कागलाई छोडिदिनुहोस्। र त्यसमा के भनिएको छ भने यो तन्त्रबाट यो लोकविश्वास अनुसार हराएको व्यक्ति छिटै घर फर्कनेछ अथवा चाहिँ त्यो थाहा पाइनेछ अथवा कहाँ छ भनेर समाचार, राम्रो शुभ समाचार पाइनेछ भनेर भनिएको छ। र अर्को कुरा के छ भन्दा यस्ता चाहिँ यी अब परम्परागत लोकविश्वासका कुराहरूलाई यहाँहरूले चाहिँ सांस्कृतिक मान्यतामा आधारित कुराहरूलाई यहाँहरूले हराएको व्यक्तिलाई चाहिँ सम्बन्धित वास्तविकता के हो त भन्दा यहाँहरूले अहिले सामाजिक सञ्जालहरूमा धेरै छन्, त्यहाँ विज्ञापन गर्न पनि सक्नुहुन्छ, हरेक कुराहरू गर्न सक्नुहुन्छ। तर यदि यहाँहरूले म तन्त्रकै माध्यमबाट मेरो व्यक्तिलाई म खोज्न चाहन्छु अथवा चाहिँ तन्त्रकै माध्यमबाट मैले पत्ता लगाउन चाहन्छु भन्ने व्यक्तिहरूका लागि यो अत्यन्तै राम्रो हुन सक्छ। आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद।